सबैजनालाई नमस्कार। अब त हामीहरूको यो सेकेन्ड इयरको एक्जाम पनि रुटिन पनि आइसक्यो हैन। पुस 16 गतेदेखि एक्जाम स्टार्ट भनेर हामीलाई थाहा भइसक्यो। अब यो टाइममा चाहिँ हामीले एकदम मजाले पढ्नुपर्छ क्या। अनि अब यो यसमा मैले फाइनेन्सको र इकोनोमिक्सको जुन फिक्स च्याप्टरहरू छन् पढ्दाखेरि पास हुने, त्यसलाई चाहिँ मैले यहाँनिर कपीमा उतारेको छु हैन, लेखेर ल्याएको छु। र हाम्रो फाइनेन्सको चाहिँ एउटा टाइम भ्यालु अफ मनी, त्यसबाट 10 मार्क्सको फिक्स आउँछ। अनि यो अर्को छ रिस्क रिटर्न, अनि यसबाट पनि प्राय 15 मार्क्सकै आउँछ हैन। एकदम 15 मार्क्सकै यतिन्जेलकोमा 15 मार्क्सकै आउँछ, तर 10 मा पनि आउन सक्छ क्या। यसको चाहिँ ट्राई मतलब तपाईहरुले तयारी गर्दाखेरि चाहिँ एकदम मजाले यो एकदम फिक्स हो नि त। अनि यो पनि ट्राई गर्नु, प्राय यो 15 मार्क्समै आउँछ, तर अब हामीलाई कहिलेकाहीँ हाम्रो दशा लागेको छ भने त 10 मार्क्समा पनि आउन सक्छ हैन। त्यही भएर यो पनि एकदम भिभिआई हो, यो टाइम भ्यालु अफ मनी पनि। अनि अर्को फाइनेन्सियल एसेट्स भ्यालुएसन छ, यो पनि 10 मार्क्सको फिक्स हो। बेसिक अफ क्यापिटल बजेटिङ, यो त एकदम भिभिआई हो, 15 मार्क्समा एकदम, यो त एकदम जान्नै पर्छ। यो च्याप्टर 8 हो हैन, एकदम भिभिएस यो तपाईहरुले नआइज भन्दाखेरि पनि आउँछ क्या यो च्याप्टर चाहिँ। यहाँ 15 मार्क्सको चाहिँ एकदम आउँछ, एकदम मजाले ट्राई गर्नु। अनि यो फाइनेन्सियल रेसियो एनालाइसिस भन्ने यो पनि 10 मार्क्सको फिक्स हो। अनि कस्ट अफ क्यापिटल यो पनि 10 मार्क्स फिक्स हो। अनि यो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट छ, यो पनि फिक्स हो। यति पढ्नुभयो भने तपाईहरु पास, एकदम मजाले पास हुनुहुन्छ। अब यसमा हामीहरूको चुज गर्ने पनि आउँछ नि त, छान्ने पनि आउँछ। अनि फेरि यो फाइनेन्स भनेको चाहिँ कस्तो सब्जेक्ट रहेछ भने हामीले मार्क्स तान्न सक्ने सब्जेक्ट रहेछ क्या। अब जस्तै एकाउन्टमा त हामीले 10 मार्क्सको त यति लामो गर्नुपर्छ नि त होइन, 10 मार्क्सको गर्दाखेरि पनि 2-3 पेज, यसको त 10 मार्क्सको पनि थोरै हुन्छ क्या। अनि त्यही भएर यो फाइनेन्सबाट चाहिँ मार्क्स तान्न सक्ने च्याप्टर रहेछ। त्यही भएर यो फाइनेन्सको चाहिँ हामीले यति मजाले तयारी गर्ने, अब एक्जाम आउन आँट्यो। र अर्को यो माइक्रो इकोनोमिक्स छ, यो यसबाट पनि मैले यो सेटहरू हेरेर एकदम आउने भिभिआई च्याप्टरहरू यहाँनिर लेखेको छु। यो हाम्रो छ एउटा नेसनल इन्कम एकाउन्टिङ भन्ने, यसबाट 10 या त 15 मार्क्सको न्युमेरिकल फिक्स आउँछ यसको। अनि अर्को यो किङ्स एन्ड माइक्रो इकोनोमिक्स छ, यसबाट 20 मार्क्स आउँछ, थ्योरी प्लस न्युमेरिकल। अनि IS-LM model of income determination छ, यसबाट 10 मार्क्सको न्युमेरिकल पनि आउँछ, थ्योरी पनि आउँछ होइन, जे पनि आउँछ यसबाट। अनि इन्फ्लेसन एन्ड बिजनेस साइकल चाहिँ यसबाट 15 मार्क्स फिक्स थ्योरी आउँछ। यति पढ्यौँ भने माइक्रो इकोनोमिक्स पनि हामी पास, एकदम पास। अब एक महिना छ, एक महिना मजाले पढ्यो भने त पास गरिहालिन्छ यति। र आजको भिडियोमा मैले यो फाइनेन्स र एकाउन्टको इम्पोर्टेन्ट च्याप्टरहरू ल्याएको छु भने अर्को भिडियोमा म ओबी एन्ड एचआरएमको र एकाउन्टको इम्पोर्टेन्ट च्याप्टरहरू हाल्ने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त बाई बाई।